ल हेर्न सक्नुहुन्छ सामान, हेर्न सक्नुहुन्छ यस्तो पानी भइसक्यो, होलमा पानी छिरिसक्यो। ल म चाहिँ प्याकिङ गर्छु सब कुरा। सो गाइस डेन्जर पानी परिसक्यो, म चाहिँ भागिसकेँ। खासै धेरै पानी चाहिँ भएन कि, ल हेर्नु खासै धेरै पानी भएन। ल हेर काले। हे वाट्सअप, welcome back. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ र म तपाईँहरूको क्रेजी तिलक फेरि आइसकेँ। र आज के हुन्छ त्यस्तो इन्ट्रेस्टिङ भन्दै म चाहिँ अहिले यता बाहिर यतातिर छु, किनकि भित्र बस्यो भने अलि धेरै बोल्छन् कि धेरै। सो त्यही भएर म यतै यो भलिबल ग्राउन्ड भएकोतिर यहाँ बसिरहेको। र आज चाहिँ खै के हुन्छ थाहा छैन। हिजो चाहिँ त्यहाँ सुगा कुर्न पऱ्यो। र हिजोको त्यो च्यालेन्ज चाहिँ होइन है, च्यालेन्ज आउँछ नाइटमै आउँछ, ढुक्क बस्नु तपाईँहरू, यति चाहिँ आउन चाहिँ आउँछ, त्यही हो। अब म आज बेलुका गर्न पऱ्यो भन्ने सोचिरहेको, किनकि मिल्दैन के भाइसँग बस्नु भनेको एक्लै बस्न त अलिकति हुन्छ नि, एक्लै बस्न अलिक झ्याउ हुन्छ के, त्यही भएर भाइसँग बस्छु भनेको। अनि भाइ मानेन, मानेन भन्ने मतलब अस्ति बस्न आएको पानी पर्न लाग्यो। अनि अहिले चाहिँ के भयो भन्दा अहिले चाहिँ भाइको स्कुल खोलिदियो क्या। सो त्यही भएर आज बेलुका चाहिँ म जहाँसम्म लाग्छ म एक्लै बस्छु, किनकि च्यालेन्जमा केही उस त हुनु पऱ्यो नि खतरा तरिकाको। सो त्यही भएर आज म एक्लै बस्न सक्छु। त्यही भएर अभिषेक भाइलाई एकचोटि सोध्छु आज बसौँ न त भाइ भन्छु, बसेन भने चाहिँ म एक्लै बस्छु कि केही छैन। डर भन्ने चिज त्यस्तो केही मतलब हुँदैन, किनकि आफूसँग दुइटा मोबाइल लैजान्छु कि लाइटर साइटर सब फिडब्याक सब लिएर जान्छु। अनि केही पऱ्यो भने छँदैछ, अनि दुइटा मोबाइल लान्छु, एउटा यो राख्छु। अनि सो त्यही हो। अनि आज बेलुका चाहिँ म जहाँ सकेसम्म गर्छु, म गर्छु आज बेलुका म जसरी पनि गर्छु, एक्लै हुन्छ कि दुईजना हुन्छ त्योमा मात्रै फरक छ, गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्ने छ, त्यो च्यालेन्जेस भिडियो र कस्तो हुन्छ तपाईँहरू हेरिसक्नुहुन्छ। र त्यो च्यालेन्ज भिडियो हेर्नको लागि तपाईँले अहिले नै सब्सक्राइब गर्नुहोस् र त्यो नोटिफिकेसनलाई अन गर्नुहोस्, किनकि सबसे पहिला तपाईँतिर पुग्छ नि त भिडियो। सो तपाईँहरूतिर पुग्छ अनि फर्स्ट कमेन्ट चाहिँ तपाईँबाटै हुनुपर्छ है त। ल तपाईँहरूको ल त्यही हो गाइस, म चाहिँ यता नेचरतिर छु। ल अब भेट्दै गरौँला है त। अहिले चाहिँ हेरिराख्नु कस्तो हुन्छ आजको वेदर। वेदर चाहिँ आजको ठिकै छ के अरे घाम लाग्छ, अहिले के हुन्छ ल हेर्दै गर्नु है त। वाट्सअप, अहिले चाहिँ म भलिबल खेलेर भ्याइसकेँ र आज तपाईँहरूलाई म सरप्राइज दिनेछु। कस्तो भन्दा आज म च्यालेन्ज गर्दैछु हो एक्लै त्यो खडारमा बस्नलाई, त्यो दुलोमा के भन्छ रिङमा, त्यो रिङमा बस्नलाई। र अहिले मसँग को को हुन्छ त्यो चाहिँ थाहा छैन, सुजन भाइ नि जान्छ जस्तो कुरा गरेको थियो अरे मम्मीले भन्नुभयो। सो मम्मीसँग नि डिल डन भयो, ए डिल रे, मम्मी नि एग्री भइसक्यो मैले कुरा गरेर। सो अहिले चाहिँ म नुहाउन लाग्यो अनि नुहाउँछु टक्क लगाएर, भोलि स्कुलमा नि बोलाएको छ। सो त्यही भएर आज अहिले नुहाउँछु अनि त्यो दुलोभित्र जान्छु, उता आन्टीकोमा खाना खान जान, अनि दुलोभित्र गएर बसेर म सबै के के गर्छु म तपाईँहरूलाई देखाउने नै छु। ल हेर्दै गर्नु है त कस्तो हुन्छ आजको night. Let's go. So guys अहिले चाहिँ मैले यहाँ झुल लिएर आइसकेँ र म यहाँ यतापट्टि साइडमा झुल हाल्छु अनि धुप बाल्छु। मलाई चाहिने सामान चाहिँ सब लिएर आएको। मेरो क्यामराम्यान चाहिँ आज काले भाइको चाहिँ हो, काले भाइको चाहिँ हो। कहाँ यस्तो दुलो
यहाँ अगाडि हिँड्ने हो गाइस। त्यहाँ लडिसकेको।
ए लडे गाइस यार, के हो जहाँ पनि लड्छु त म। ल यहाँबाट भिडियो अफ गरेर भिडियो भिडियो अफ गर।
अझ मजाले टोक्यो।
सो गाइस म चाहिँ आइसकेँ यो ठाउँमा। यो भाइहरू चाहिँ मकै पोलेर खाने रे है, यो यिनीहरू चाहिँ मकै पोलेर खाने रहेछ।
नचिने क्या भाइ।
त्यही भएर ल ल त्यो एउटा त्यो यहाँ क्यामेरा गर्न आइज त एकजना।
कालो कालो नाम ल्याउला।
ल खै मैले छोडेर गएको ठाउँ चाहिँ यही हो। धुप पनि बलेर भ्याइसक्यो के भयो हो।
छ अहिलेसम्म बसेर।
ल कमिलाहरू चाहिँ हेर्न सक्नुहुन्छ, कमिलाहरू चाहिँ गइसक्यो रहेछ।
छ उता। उता अझ छ।
मेरो सामान चाहिँ निकाल्छु। ल यहाँ गर्न, यहाँ पकड त ल।
लाइट बाल्छु त पक्क।
खै मोबाइल, म त आइफोन पक्र्ने मान्छे हो, क्यामराम्यान हो त म।
यता।
ल देखिया नि यहाँभित्रसम्म है।
अँ।
ल म चाहिँ यहाँभित्र जान्छु। र एउटा धुप बलेको छैन रहेछ। र म हेर्न सक्नुहुन्छ यता चाहिँ अलिक जादु छ क्या। र मेरो पार्टनर नि कोही भएन। लले त ए परेर कोही झुला कता कता छ फेरि। यो म धुप एउटा फेरि यो मुनि बेच कि मेरो कमिला पनि भइसक्यो। ल धुप बालिदिइसक्यो, पछाडि बाल्ने होला। धुप बालिदिइसकेँ। र एउटा मेरो हातमा चार्जर र एउटा मोबाइल र अरू केही छैन त्यस्तो। ल सो त्यही हो, खै सिरानी पास गरौँ त। र यो चाहिँ अभिषेकको भाइको घरबाट लिएर आएको, किनकि त्योसँग अलिक उस थिएन। टाउको चाहिँ म यतापट्टि राख्छु र सिरकहरू नि यतापट्टि राख्छु। अनि सबै सामानहरू छँदै भए छँदै देखाउन मिल्दैन क्या, बुझिस् नि। ल हामी चाहिँ अब बाहिर आगो बाल्छौँ। खै त्यो त्यहाँ त बोतल जस्तो छ नि,
हो, त्यो क्यामेरा स्टिक हो।
यो चाहिँ पछाडि राख्छु। ए बाल्न लाइट बलेन।
इन्डिया फरार।
देखेन।
भाइ, त्यो दाले क्यामराम्यान हो के नसिका।
यो देखा त, देखा मोबाइल।
अँ, देखेँ देखेँ।
रोक्नु देखाउनु त, हट्नु न, देखाउनु।
ल त्यो मोबाइल जुम गर त।
ओ गाइस, त्यो त मोबाइल आयो गरेछु कि।
त्यो मोबाइल यता हेर्नु माथि चाहिँ यस्तो छ, मैले केही नि गरिनँ, आज दिउँसो आएर बनाउनु पऱ्यो। सो यता देखा त ल, आउट गर्छु। सरप्राइजली भयो कि म बनाउने सोच थिएन बस्ने, एक्कासी आज कन्टेन्ट भेटिनँ। सो त्यही भएर यही हो मेरो कन्टेन्ट। नमस्ते राख।
ल।
आगो निस्किरहेछ।
लाइटर हो कि लाइटर? सो हामी चाहिँ आगो बाल्न पनि सफल भइसक्यो है। ल यहाँबाट लाइट बाल त, त्यसरी क्यामेरा त्यो छेप्यो हातले, त्यो लाइट बाल। अहिले बाल्छ लाइट, लगाइदे। ल अब देखियो नि,
देखेँ।
कस्तो मिठो छ है। सो अहिले चाहिँ दाउरा हाल्दैछु। यति भएपछि जहाँसम्म लाग्छ मलाई इनफ हुन्छ। यसलाई कोइला बन्न दिनुपर्छ। हाम्रो सुजन भाइको भनेकै यो चाहिँ। ल सो त्यही हो, यता यता बाल त। ल सो त्यही हो गाइस, देख्यो नि थोपडा।
अँ।
सो हेर्न सक्नुहुन्छ तपाईँले, आगो बालिसक्यो, मकै लिएर आइसक्यो। र हाम्रो ठाउँ यहीँ छ, हेर्नु म देखाइदिन्छु।
ब्याट त्यो मकै त यस्तै सारा।
ल ठाउँ यहीँ छ,
ल त यो मकै बवाल मिठो।
फुल सेटअप। सो अहिले चाहिँ पुरै देखिया।
अँ।
ल सो त्यही हो, हेर्न सक्नुहुन्छ हामीले यहाँ आगो पनि बालिसक्यौँ। र म चाहिँ यहाँ
राइडिङ गर्दै आएको रहेछ।
ठाउँमा बसिसकेँ, म यो ठाउँमा बसिसकेँ। र म तपाईँहरूलाई आजको भिडियोमा एकदम बवाल यतिको तपाईँहरूको लागि यतिको च्यालेन्ज गरेछ। च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु न त होइन, यतिको तपाईँहरूको लागि गरिदिएकै छु म। म सक्दो अझै योभन्दा बबाल बबाल च्यालेन्ज ल्याउँछु कि तपाईँहरूले यो भिडियोमा माया देखाइदिनु भयो भने है। जति धेरै माया देखाइदिनुहुन्छ त्यति बबाल च्यालेन्ज आउँछ नि त। सो त्यही भएर ल। सो फाइनल म चाहिँ अहिले एक्लै भइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ आगो बलिरह र एक्लै भइसकेको छु अहिले चाहिँ। र अब भित्र जानुपर्ने हुन्छ। सो यही भित्र चाहिँ अर्को दुःख भएछ। ल म नि भित्र जानुपर्ने हुन्छ। यो आगो निभाउँछु अनि भित्र जान्छु। त्यहाँ मैले चाहिँ मेरो लागि मकै पुगिसकेको र भित्र जान्छु र बस्छु है। म एक्लै भइसकेँ अहिले चाहिँ। अघिसम्म भाइहरू थियो, भाइ पनि डराएर गयो, मतलब यहाँ आगो मकै खान मात्रै आएको थियो। ल सो त्यो हेरिराख्नु है त ल कस्तो हुन्छ आजको भिडियो। सो मैले चाहिँ यहाँ हालिसकेँ, यता हल्का के को साउन्ड आइरह र माथि पनि ढङ ढङ गरेको आवाज सुने, केही छैन ल, त्यस्तो डर भन्ने चिज हुँदैन। त्यही हो। मैले चाहिँ यहाँ आज ए चप्पल पनि मेरो म यता राख्छु, कस्तो खसेको यता राख्छु, किनकि उता साइड केही राख्दिनँ। पानी पनि राखिसकेको है गाइज। ल हेर्न सक्नुहुन्छ म चाहिँ यहीँ अहिले आइसकेको छु। र यो चाहिँ मेरो खानाको लागि मकै भइहाल्यो गाइज। मेरो खानाको लागि आज भोक लाग्न सक्छ। र यो झुल चाहिँ अब म बाहिर टाङ्छु अनि मेरो ब्यागहरू र म भित्र आएर बस्छु है त। ल हेरिराखेँ, म बाहिर झुल टाङ्छु। र मैले चाहिँ यो सुनौला ल्याएको, मलाई काम लाग्ने जति, अनि पेन अनि कपी तपाईँहरूलाई भनिसकेँ, देखाइसकेँ म। र यहाँ बसियो। ल अहिले चाहिँ चादर यहाँ हाल्छु, यहाँ माथिबाट चाहिँ गाडी हिँड्दा है चादर हाल्छु। गुलेली चाहिँ हाल्दिनँ किनकि गुलेली जति बेला पनि चाहिन्छ। म यता टाउको राख्नुको कारण यता मान्छेहरू आयो भने नि मलाई अलिकति सजिलो यो त्यही हो। ल हेर्न सक्नुहुन्छ, मलाई देखिरहनु भयो होला। ल र म यहाँ सबै चाहिने जन्तु चाहिँ ल्याइसकेको छु लगभग लगभग। ल गुलेली यही हो, गुलेली यतै राख्छु। र मकै अहिले म मकै खान्छु हल्का है त। ल गर्मी रहेछ गाइस रातिमा चाहिँ सिरानी सिरप भइहाल्यो। दिउँसोमा त चिसो चिसो थियो, अहिले चाहिँ रातिमा गर्मी खै के भएर हो। अनि यही चाहिँ मेरो लागि खाने ठाउँ भयो होइन। ल यो मेरो लागि फिल्म हेर्नलाई म फिल्म हेर्छु अनि सुत्छु। सो हेर्दै गर्नुहुन्छ, हेर्दै गर्नुहोला कस्तो लाग्छ तपाईँहरूको लागि। यति यस्तो गर्दैछु म च्यालेन्ज होइन, यो चाहिँ अलिक रिस्की अलिक रिस्क च्यालेन्ज हो, रिस्की छ, अलिकति रिस्की छ है। सो त्यही भएर बिर्को चाहिँ ढक्कन रहेनछ उसको, यो बोतलको बिर्कोको ढक्कन रहेनछ। म कागज हाल्छु किनकि यो अब त्यसमा केही किराहरू पस्यो भने फेरि मलाई खाने पानी मलाई पाउन्न। सो त्यही हो।
यत्तिको यत्तिको गरेपछि चाहिँ जहाँसम्म लाग्छ सर्भाइभ गर्न चाहिँ सिकिन्छ होला, हुन त सर्भाइभ गर्न सकिन्छ होला। त्यही हो। ल यसमा चाहिँ ढक्कन लगाइदियो, अरू चिज पर्दैन। ल गर्मी चाहिँ रहेछ कुरो। हुन त दुइटैतिर मैले झुला हाल्यो, हावा पस्न नपाएर होला गर्मी भएको, त्यही भएर अब हावा अब हालेन अनि के आउँछ आउँछ त्यो थाहा हुन्न। सो त्यही भएर I hope केही नहोस् भनेर प्रार्थना गरेर सुत्छु म होइन। भिडियो चाहिँ अन राख्छु जहाँसम्म मलाई सकेसम्म, किनकि केही हुन्छ मलाई मुसा पो कराउँछ त मलाई झस्छ। मलाई चाहिँ मम्मीले यो सिरानी हाल्छु लाइटर, अनि मलाई यो पठाइदिनु भएको मम्मीले। सो यही हो, हेर्न सक्नुहुन्छ। यो घल्टीमा राखेर सुत्छु, लाइटर चाहिँ सिरानी मुनि राख्छु, अरू कुरा छँदैछ। ल हेर्दै गर्नु है त। अहिले चाहिँ म टाइम ल्याप्समा गराउँछु। सो अहिले चाहिँ तपाईँहरूलाई समय देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ समय। ल 11:49 भइसकेको छ, मे 11। ल 11:49 10 सेकेन्ड। र म चाहिँ यति बेलासम्म यहाँ सुतेको छैन, अब चाहिँ म सुत्न पर्ने हुन्छ, किनकि अब 12 बज्न लाग्यो, मलाई भोलि उठ्न पनि पर्छ। सो त्यही भएर उठ्नुपर्छ, हल्का गाह्रो हुन्छ। त्यही भएर म फिल्म हेर्दै बसेँ, हल्का आँखा नि कस्तो निन्द्रा उस भयो जस्तो भयो। म तपाईँ यहीँ छु क्या, विश्वास लाउनु होला। सो म चाहिँ हेर्न सक्नुहुन्छ। ल यो त्यही ठाउँ हो। ल ए यता पनि झुल्छ है। ल अब विश्वास लाग्ने नलाग्ने त तपाईँहरूको कुरा हो। ल म चाहिँ यहीँ छु है। आँखाहरू टल्क्यो होला, त्यो यो लाइट चाहिँ अलिकति उस हुँदो रहेछ। ल अहिले चाहिँ लगभग लगभग 12 बज्न लाग्यो र म भिडियो बनाएर सुत्छु क्या, किनभने भिडियो बनाएर सुत्दिन्छु कि, किनकि फेरि के हुन्छ भन्दा सो अब भिडियो बनाएर सुतौँ कि अब यत्तिकै सुतौँ भएको छैन। फेरि भिडियो बनाएर सुत्यो भने भोलि मोबाइल अफ भयो भने चाहिँ फेरि बिहान के गर्ने भन्ने सोच हुन्छ क्या। सो त्यही भएर अहिले चाहिँ भिडियो बनाऊँ कि नबनाऊँ भयो। सो अहिले चाहिँ म यहाँ छु, एकछिन भिडियो बनाएर सुत्यो भने कति टाइम लाग्छ। अहिले 11 भयो, 12 बज्यो लगभग भनौँ है। 1 2 3 4 5 6 5 6 घन्टा, 6 घन्टा नन स्टप भिडियो बनायो भने त अलिकति उस होला है। सो त्यही भएर के गरौँ भयो, भिडियो गरेर अलार्म राखेर सुतौँ भन्ने मिल्दैन होइन। सो त्यही भएर एकछिन पल्टिन्छु, पल्टेपछि अनि अलार्म राखेर पल्टिनु पर्छ जस्तो एकछिन। फेरि राति उठ्न पनि झ्याउ भयो कि फेरि म भर्खर पिसाब फेरेर आएको। सो यस्तो छ ठाउँ, तपाईँहरूलाई थाहै छ होइन, यस्तो छ ठाउँ होइन, तपाईँले देखिसक्नुभयो। हेर्नु यस्तो यस्तो ठाउँमा छु म। अब भिडियो बनाउन पनि चाहन्छु छैन कि धेरै होइन। सो त्यो भएर अब अहिले चाहिँ सुत्न पर्ने हुन्छ मलाई। म चाहिँ देख्न सक्नुहुन्छ यही ठाउँमा छु नि है। ल यो टर्न अफ गर्ने रहेछ। ल त्यही हो, मलाई सुत्न पर्ने हुन्छ। ल म चाहिँ सुत्छु, एकछिन भिडियो बनाएर छोडिदिनु पर्छ जस्तो लाग्यो। भिडियो बनाएर छोडिदिन्छु, कति बन्छ बन्छ भिडियो है। सो अनि एउटा मोबाइलबाट लाइट बाल्छु अनि यो मोबाइलबाट भिडियो गर्छु, त्यसरी छोडिदिन्छु। के हुन्छ भोलि उठेर हेरौँला, त्यसपछि टाइम ल्याप्समा राखिदिन्छु, किनकि उसमा भिडियोमा राख्यो भने लङ हुन्छ भिडियो, सो त्यही भएर टाइम ल्याप्समा राखिदिन्छु त गाइज। ल हेर्दै गर्नु। सो अहिले चाहिँ रातको 2:40 भइसक्यो। र 2:40 हुँदा अहिले रातको 2:40 भइसक्यो। बाहिर गड्याङ गुडुङ गरेर आयो क्या, बाहिर गड्याङ गुडुङ गरेर पानी पर्न लाग्यो। यता छुचुन्दो चलेर सुत्न पाएन राम्रोसँग। सो हेरौँ के हुन्छ है त। अहिले चाहिँ सुत्दै पाएन कि यता के के चले, सो त्यही भएर सुत्न नि पाएन। भर्खर एक कतिमा सुतेको, 2:40, एक घन्टा नि भएन। हेर्न सक्नुहुन्छ बाहिर चाहिँ वेदर बिग्रिन लागेको जस्तो छ। तर जस्तो त्यही हो, के हुन्छ। अहिले चाहिँ म सुत्छु, ल हेर्दै गर्नु है त गाइज। हेर्दा हेर्दा डेन्जर पानी पनि परिसक्यो, हेर्न सक्नुहुन्छ। हेर्दा हेर्दा डेन्जर पानी पऱ्यो बाहिर, डेन्जर पानी छ। म चाहिँ यहाँ आइपुग्यो। पानीले गर्दा अब के हुन्छ, निन्द्रा लाउन्न नि त। सो के हुन्छ भने हेर्ने उस हुन्छ। ए पानी पऱ्यो गाइस, लाइनिङ गर्छ। ल पानी पऱ्यो त ल। खुङ्खार पानी परिसकेको छ बाहिर चाहिँ, एकदम खुङ्खार। म चाहिँ आशा के गर्छु भन्दा, आशा राख्छु कि यो भित्र पानी नजमोस्, अरू त केही छैन कि, पानी नजमोस् भन्ने हो। सो हावा चाहिँ चिसो चिसो, यता त पानी भयो नि आउँदैन यता त। हामीलाई चिन्ता भनेको यही साइड हो ल, हामीलाई चिन्ता भनेको यही साइड हो, किनकि यही साइडबाट नजिक छ, पानी छिर्ने सम्भावना हुन्छ। त्यही भएर पानी डेन्जर परिसक्यो। मोबाइलमा चार्ज पनि छैन है गाइज, पानी फेरि डेन्जर परिसक्यो। अहिले कति भयो, 3 बज्न लाग्यो, 3 बज्नलाई 5 मिनट बाँकी है, 3 बज्नलाई, 3 बज्नलाई 5 मिनट बाँकी, 3। सो त्यही भएर होइन पानी पर्न सुरु भइसकेको छ र म यहाँ छु तपाईँहरूको च्यालेन्ज लिएर। च्यालेन्ज तपाईँहरूलाई यस्तो खतरा भिडियो बनाउन ल्याउँछु भनेर सोचेको थिएँ। सो यस्तै भइरह्यो यो भिडियो चाहिँ, मोबाइलमा चार्जै छैन, सबै भिडियो बनाउनु पाउन। सो त्यही भएर हल्का हल्का गरेर बनाउँछु। यता देखाउँ, यताबाट नि हावा। ल हेर्नु कस्तो पानी पऱ्यो, पुरै सर पुरै सर पानी पऱ्यो है। त्यही ल हेर्न सक्नुहुन्छ।
पानी चाहिँ दन्किसक्यो, दन्किन सुरु भयो। अहिलेसम्म त जम्दैन यता, अब जम्नमा बेर लाउन्न है गाइज। ल पानी दन्किसक्यो, ल अब जम्नमा बेर लाउन्न। पानी चाहिँ डेन्जर परिसक्यो, यहाँ बसिरहेको म। ल अब के हुन्छ त, के गर्नु त मैले? पानी त परिसकेको छ गाइज होइन, पानी परिसकेको छ। अब के गर्नु पर्छ मैले, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ पानी डेन्जर तरिकाले। ल जे जे नचाहेको त्यही हुन्छ है, ठ्याक्कै उल्टो हुन्छ गाइज। ल बबाल लास्ट खुङ्खार पानी पऱ्यो है दाइ, ए गाइज डेन्जर खुङ्खार पानी परिसकेको छ। तपाईँहरू खुद त्यता देख्न सक्नुहुन्छ, हेर्नु हेर्नु। ल अझै जाडो जाडो हुन सुरु भइसक्यो, किनकि यहाँ पानीको छिट्टा नि आहा त्यो हेरेर। सो अब चाहिँ के हुन्छ, डेन्जर पानी परिरहेको। अब भिडियो नि म धेरै बनाउन सकिनँ किनकि मोबाइलमा चार्जिङ कम छ क्या गाइज। हिजोबाट नन स्टप गरेको, चार्जै छैन, हिजोबाट नन स्टप भिडियो गरेको, अनि सो त्यही भएर मोबाइलमा चार्जिङ छैन। थोरै समय छ हामीसँग, पानी थोरै समय छ, पानी धेरै परेको छ गाइज। ल के हुन्छ इन्ट्रेस्टिङ, अब भिडियो रोक्न पर्ने हुन्छ किनकि अब योभन्दा खतरनाक खुङ्खार केही हुन्छ कि फेरि म त्यो तपाईँहरूलाई देखाउन पर्ने हुन्छ। सो त्यही भएर अहिलेको लागि भिडियो अफ गर्छु र योभन्दा केही हेर्न यस्तो बढिसक्यो, डेन्जर परेको कि पानी। ल सो त्यही हो, ल हेर्न सक्नुहुन्छ पानी यता नछिरोस्, पानी छिर्यो भने चाहिँ म टाप कस्नुपर्छ है। पानी यहाँ छिर्न थाल्यो भने टाप कस्नुपर्छ गाइस। ल ल म राख्छु है अहिले भिडियो। ल यस्तो डेन्जर पानी परिसक्यो गाइस। ल अहिलेभन्दा झन् अहिले ल ओइ पानी, ल पानी छिरिसक्यो गाइस। ल म चाहिँ यहाँबाट भाग्न पर्ने हुन्छ गाइस। ल पानी छिरिसकेको छ, ल यस्तो पानी छिरिसकेको रहेछ। ल अब मसँग भाग्ने बाहेक अप्सन छैन गाइस। ल छिटो, ल च्यालेन्ज चाहिँ यहाँ के गर्ने गाइस, अब च्यालेन्ज भनेर बसेर हुन्न, पानी होलमा पानी छिरिसकेँ। ल म चाहिँ प्याकिङ गर्छु सब कुरा। ल यहाँ फास्ट राखिहालौँ मेरो, अब मसँग कम छ समय, के के सकिन्छ प्याक गरिहाल्छु म ब्याग स्यागहरू होइन, यहाँ भएको सामानहरू त प्याक गर्नु पऱ्यो। सो त्यही हो, अब छिटोभन्दा छिटो, धेरै ढिलो नगरौँ। ल रातिको अहिले हेर्न सक्नुहुन्छ यति गाह्रो हुन्छ कि गाइज, तपाईँहरूको लागि त हेर्नेलाई त धेरै सजिलो छ र हामी यहाँ क्याम्प गर्नेहरूलाई त लास्ट गाह्रो छ कि। पानी परिसकेको छ, अब हामी भाग्न नि कता भाग्ने होइन, सो त्यही भएर भाग्न नि अप्ठ्यारो छ ठाउँ। ल अब म कतातिर भागौँ, पानी त यहाँ पर्दैन होला सायद। ल यस्तो भइसकेको छ गाइस, ल पानी छिरिसकेको, म चाहिँ चप्पल लाउँछु। अब भाग्नै पऱ्यो नि त गाइस होइन, यस्तो भइदियो कि के गर्ने त नि है। तपाईँहरूको लागि म भिडियो बनाउन आएको थिएँ, सो त्यही हो। अब यस्तो भइदियो हुन्छ भन्ने के थाहा थियो र, त्यो नेचर त हो, केही भर लाउन्न। ल हेर्न सक्नुहुन्छ पानी छिरिसक्यो, सो त्यही भएर म भाग्न सुरु गरेको। भाग्नुभन्दा नि अलि यता जाँदा चाहिँ ठिक होला जस्तो लाग्छ है मलाई, भाग्नुभन्दा नि अलि पछाडि सर्छु है म। अहिले पछि निस्किनै पऱ्यो भने चाहिँ, पछि निस्किनै पऱ्यो भने चाहिँ निस्किउँला। सो अहिले चाहिँ ओछ्यानलाई तान्छु म। ल हेर्न सक्नुहुन्छ यहाँसम्म पानी आइसकेपछि हेर्नु म्याट नि भिजिसक्यो। अब यो पानी चाहिँ जहाँसम्म मलाई लाग्छ म भाटीसम्म चाहिँ यो पानी आइपुग्दैन जस्तो लाग्छ। यहाँ जम्न थालिसक्यो अझै। अहिले यहाँसम्म पानी आइसक्यो। र मैले चाहिँ अब यसलाई थुन्छु, यसलाई अलिकति यहाँसम्म यस्तो गरिदिएको। सो अलि अगाडि गएर यसलाई नि बन्द गर्छु।
यति बन्द गर्नमा सफल भएँ, हेर्न सक्नुहुन्छ। अहिले म यसरी यहाँ पोख यो उसको टाइम यसरी बन्द गरिसकेँ कि पानी छिर्न सुरु भयो नि त। ल ल हेर्नु, पानी डेन्जर छिट्टा हान्दा र केही नभयो भने लास्टमा निस्किने बाइक अप्सन त हुन्न है गाइस, निस्किने बाइक अप्सन हुन्न। मलाई चाहिँ पानी धेरै जम्न सुरु भइसक्यो। सो अब म उता साइड हेर्छु के भयो। अब उता साइड नि, उता साइडबाट नि पानी आउन सुरु भयो भने चाहिँ मलाई यहाँबाट निस्किन पर्ने हुन्छ गाइस। केही नगरिकन म हेर्छु। त्यो साइडै आहा जस्तो छ पानी। म यहाँ बिचमा छु, तपाईँहरूलाई थाहै छ। ल सो त्यो साइडमा पानी आए जस्तो छ। म प्याकिङ गरेर निस्किन पर्छ जस्तो। अब यो वेदरको भर लागेन मलाई। सो यहाँबाट म चाहिँ निस्केर म भाग्न पर्छ जस्तो छ अब है गाइज। अब भाग्न पर्छ हामी, यस्तो यहाँ म बस्यो भने अब यो राम्रो हुने होइन। सो त्यही भएर पुरै रात चाहिँ च्यालेन्ज कम्प्लिट गर्न सकिनँ, त्यसको लागि सरी भन्छु म चाहिँ होइन। किनकि अब यहाँ यस्तो रिक्स पानी भर्यो भने मलाई त अब म आफ्नो रिक्स भन्दा नि मोबाइल हो नि त, किनकि म त अब म बचाइहाल्छु होइन। मोबाइल गयो भने त भ्लग हेर्न पाइएन नि त, भोलिको दिनबाट भोलि भ्लग आउन नि त। सो त्यही भएर म चाहिँ यहाँबाट निस्कन पर्ने हुन्छ। हेर्नु यस्तो ब्याड ब्याड वेदर है। सो यस्तो वेदर चाहिँ मलाई मनै पर्दैन। ल अहिले वेदरले गर्दा हेर्नु, अब म हेर्नु निस्क्यौँ भने पनि डेन्जर पानी परिरहेको गाइस, हेर्नु डेन्जर पानी परिरहेको कि म निस्क्यौँ भने नि यस्तो यस्तो डेन्जर पानी परिरहेको कि कुरै छोड्नु कि यो भरिन्छ क्या आज, यो भरिन्छ, यो पुरै भरिन्छ क्या, त्यस्तो डेन्जर पानी परिरहेको। सो त्यही भएर म अब भिजेर भयो भने अब यो यहाँबाट चाहिँ निस्किन पर्ने हुन्छ, किनकि अब यस्तो हेर्नु आमामामा कुरै छोड्नु कि कस्तो डेन्जर पऱ्यो आमामामा। सकिन्न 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 सकिँदैन सकिँदैन है सकिँदैन गाइस। डेन्जर भयो पानी चाहिँ सक्ने स्थिति छैन। म यहाँबाट निस्किन्छु, म प्याक गरिसकेँ झोलामा। धन्य गाइस यार, म सुतेको थिइनँ कि राम्रोसँग होइन, राम्रोसँग नसुतेर म कसम से सुते भए म बिउजिँदै थाहै पाउँथिनँ मैले। हेर्नु न पानी त यहाँ यस्तो भरिसक्यो। ल म चाहिँ भाग्छु अब। अब यहाँ मेरो के के छ सामानहरू केही छैन होला अरू त, यो सिरानी अनि मैले हतियार लिएको थिएँ। सो अब म चाहिँ निस्किन्छु, म निस्केँ है गाइस, यहाँबाट निस्केँ। ल हेर्न सक्नुहुन्छ यस्तो पानी भइसक्यो। सो त्यही भएर म निस्किन्छु गाइस। हेर्नु यस्तो कुलो भइसक्यो कि, यस्तो पानी पानी भइसक्यो गाइस। सो त्यही भएर म चाहिँ आजको च्यालेन्ज चाहिँ इन्कम्प्लिट भइसकेछ। सो त्यसको लागि सरी भन्छु गाइस। हेर्न सक्नुहुन्छ पुरै पानी नै पानी छ। च्यालेन्ज चाहिँ मलाई भारी पऱ्यो जस्तो छ। सो अब हेर्न सक्नुहुन्छ गाइस, सो गाइस डेन्जर पानी परिसक्यो, म चाहिँ भागिसकेँ। तपाईँहरूले देखाउन सक्नुहुन्छ म पुरै अगाडिबाट म त्यो पछाडिबाट लुत्रुको भएको यसरी झुकेर हिँडेको थिएँ। ल अहिले वेदर हेर्नु न, माको कसम बसन्ती हेर्नु गाइस, वेदर यस्तो नराम्रो भयो कि फक्टअप भइदियो कि गाइस यार, यस्तै भइदियो ल आजको। ल हेर्नु यस्तो जहिले यस्तो गर्दा यस्तो हुन्छ भने थाहा थियो, यस्तो डेन्जर हुँदो रहेछ गाइस। हेर्नु यस्तो पानी परेको नि कि आमामा कुरै छोड्नु के डेन्जर पानी परेको। सो हेर्नु अब च्यालेन्ज भन्ने चिजै यस्तै भइहाल्यो। ल हेर्न सक्नुहुन्छ यस्तो डेन्जर पानी परेको कि सरी गाइस, ल सरी भन्छु त्यसको लागि म यहाँबाट भाग्न पऱ्यो, किनकि अब म पानी लुत्रुकै भइसक्यो। अब म के गर्नु त, चार्ज सिद्धिसक्यो मोबाइलको। सो आज अब म बिहान गएर देखाउँछु। अहिले चाहिँ म सुत्नै पाएन रातिदेखि, हेर्न सक्नुहुन्छ म सुत्नै पाएन, पुरै लुत्रुके, ढाडभरि लुत्रुके भयो। अब म चाहिँ खोल्न पऱ्यो कपडाहरू। यता सुजन भाइ चाहिँ यहाँ सुतिरह। ल म चाहिँ सुतिदिनु पर्छ यस्तो छ। अब मलाई बर्बाद पारिदिने यार गाइज यार, च्यालेन्जले बर्बाद पारिदियो। ल ठिक छ, त्यही पनि हेर्दै गर्नु अझै के के हुन्छ। ओए रन मा मुटुली ठाउँ छोड्या। ल गाइज हेर्दै गर्नु। वेदर भनेपछि त्यस्तै छ। होइन, कस्तो छ यो। सो अहिले चाहिँ म यहाँ उठिसकेँ, लगभग लगभग 7 बजी भनौँ न, लगभग लगभग 7 बजिसक्यो। सो अनि अहिले चाहिँ म यहाँ अर्जुन घर सुतेको। हिजो कति बजी आएको, 3:30 बजी आयो होला, 3:30 बजी आएँ, 4 बजी सुतेँ, 5 6 7 अनि यही हो। अनि च्यालेन्ज चाहिँ पुरा गर्न सकिनँ, त्यसको लागि सो सरी। अहिले चाहिँ मेरो मोबाइल स्विच अफ भयो, त्यही भएर अर्को मोबाइल अर्जुनकोबाट मोबाइल मागेर भिडियो बनाएको। यी मोबाइल हेर्ने यस्तो छ, चाहिँ नजिक छ। हिजो म पुत्तु गरिरहेको कि पुत्तु पुरै तुफान। मैले केही त छोडेको छैन नि है, अरू केही छोडेन। ल म चाहिँ लाग्छु, यहाँ खरायो छ अर्जुनको घर चाहिँ। ल त्यो यहीँ अगाडि हो।
घर यहीँ नजिक भयो।
त्यहाँ म भिडियो त्यहाँ पुगेर गराउँछु ल। सो म चाहिँ त्यो ठाउँमा आइसकेँ, धेरै नजिक छ। यो अर्जुनको मोबाइल हो, म यसको मोबाइल पुरै फुटिसकेको छ। म तपाईँलाई यहाँको दृश्य हेर्ने, यता ताल भयो, खेत त ताल भयो नि, यहाँको दृश्य देखाउँछु। ल ल कस्तो छ पानी हेर्नु। ल कुवाको पानी जस्तो छैन त गाइस, हेर्नु हिजो कस्तो थियो अहिले कस्तो हेर्नु, अब कुवाको पानी जस्तो है। ए काले ओए पुरै ताल पऱ्यो यार।
पानी भरेर क्या
ए यहाँ हेर्नु कस्तो भयो।
माछा पाल्नुपर्छ क्या।
ल हेर्न सक्नुहुन्छ गाइस, यी यस्तो पानी आयो यहाँबाट, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु खासै धेरै पानी चाहिँ भएन कि। ल हेर्नु खासै धेरै पानी भएन। ल हेर काले, मेरो म्याट चाहिँ माथि उत्रेको छ। ल हेर्नु खासै धेरै पानी भएन यहाँ। च्यालेन्ज यस्तै हो, च्यालेन्ज भनेकै गाइस यही हो च्यालेन्ज। ल हेर्नु हिजो म नभए के हुन्थ्यो, म नगएको भए यसको भएर है के हुन्थ्यो अन्त, ननस्टप हिजो पोलेर आएको। हेर्नु यति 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 पानी आयो, हेर्नु कति भयो हेर्नु न त्यहाँ
यहाँ माछा छोडिदिनु पर्छ क्या।
हेर्नु है म ल
उतिर उता यहाँ माछा छोडिदिनु पर्छ क्या।
त्यहाँ हेर्नु मेरो म्याट छ। सो हेर्नु त्यहाँ मेरो म्याट छ। अनि हेर्नु च्यालेन्ज गरेको नतिजा यस्तो हो। मेरो मोबाइल नै स्विच अफ छ, मोबाइल चेन्ज गर्न पऱ्यो। सो त्यही भएर हो। र भिडी यताको यस्तो छ यो ठाउँमा, र यो ठाउँमा यस्तो पानी छ। हेर्नु कस्तो छ पानी, हेर्नु तपाईँहरू आफै। ल अब भिडियोलाई चाहिँ म इन्डिङ गर्छु, किनकि लामो लास्टै लामो भयो भिडियो। हिजो कस्तो तुफान भएको म यहाँबाट यहीँ पछारेको कि हिजो म यहीँ पछारेकोमा आएको चाहिँ यहीँ म लडेको हिजो त हतार हतारमा दुब्रिएर मा लडेर उठेर फेरि टाप यस्तो भएको यस्तो भएको। झन् नजिक थियो भाइ घर, नत्र म त यता न उति हुन्थ्यो है गाइस। ल च्यालेन्ज गर्नुको नतिजा यता तपाईँहरूले देखिसक्नुभयो कति गहिरो छ क्या पानी, धेरै छ क्या। वेदरको त भरै नलाग्ने कि। हेर्नु है यस्तो यस्तो छ त नि पानी, हिजो कस्तो थियो यति यति अल्को छ त नि हेर्नु त। ल सो त्यही हो, हेर्नु कस्तो डेन्जर पानी छ। च्यालेन्ज चाहिँ पुरा गर्न सकिनँ, त्यसको लागि सरी गाइज। र यो भिडियो कस्तो लाग्यो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब, र तपाईँहरूको लागि मैले गरिदिएको थिएँ। अब वेदरको कारणले यस्तै भयो, अब के गर्नु त होइन, गर्न त गऱ्यो। सो आजको लागि यति नै, र नेक्स्ट च्यालेन्ज के हुन्छ तपाईँहरू कमेन्ट गर्नु होला, र यसमा माया देखाइदिनु भयो भने छिट्टै म खतरा खालको नेक्स्ट च्यालेन्ज ल्याउँछु, र सायद पुलमुनि सुतेको च्यालेन्ज ल्याउँछु। सो त्यही भएर तपाईँहरू सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक, ल त्यति हो। र आजको लागि यति नै, मिल्छौँ है त हामी नेक्स्ट एपिसोडमा, नेक्स्ट भिडियोमा। ल।